काठमाडौँको छरछिमेक भन्ने कुरो तपाईँलाई थाहा भएको कुरो, गाउँघरमा जस्तो होइन। गाउँघरमा भए पल्लो डाँडाको कुरो वल्लो डाँडामा थाहा हुन्छ, पल्लो डाँडामा के भइरहेछ तत्काल थाहा हुन्छ, जाने आउने हुन्छ। यो काठमाडौँ ठाउँमा के भने झ्यालका पर्दाहरूबाट भित्रबाट च्याएर हेर्ने, बाहिर नदेखिने। मैले कहीँ पनि ठोकाएको छैन बुलेट चाहिँ। त्यो थानकोटमा लडेँ, जाँदा आउँदाखेरि मलेखुमा एकचोटि यसो पल्टेँ। त्यस्तो दुर्घटनाग्रस्त भगवान् कृपाले त्यो आएको छैन। मलेखुमा एकचोटि पल्टिएँ, नौबिसेमा यसो पल्टिएँ, तिनचोटि पल्टिएँ। धेरै त घुमेको छैन, त्यही 4-5वटा जिल्ला घुमेर आएको, 15 दिन घुमेर आएँ त्यो सिक्ने क्रममा। महिलाहरूलाई मैले एकल महिलाहरूलाई रातो दिने अभियानमा चाहिँ आयोजकहरूले बोलाएको ठाउँमा धेरै जिल्ला गएको छु। अब जस्तै धरानमा चाहिँ 78 जना एकल महिलालाई रातो दिने काम मेरो हातबाट गरिएको छ। छौँ जेमा छौँ फिट एन्ड फाइन भएर हामीले एकदमै ठिक छ भन्ने हिसाबले बस्नुपर्छ, पोजिटिभली सोच्नुपर्छ। ओहो म छोरासँग बसे भए कति सुख हुन्थ्यो, बुहारीले गर्थे सघाउँथे, त्यता होइन। हामी समय सापेक्ष चल्न सक्नु र त्यो अनुभव मैले सँगाल्न भ्या छैन अहिले। अहिले जम्मा 4-5वटा जिल्ला गएँ म, लमजुङ गएँ, तनहुँ गएँ, चितवन गएँ, कास्की गएँ होइन। त्यहाँ चाहिँ संक्षिप्त रूपमा चाहिँ अब 2-3 दिन मात्रै घुम्दै हिँडेको छु। खासै विस्तृत रूपमा कार्यक्रम गरेर हिँड्न नि भ्याएको छैन र लामो समय मैले घुमघाम गरेर धेरैको प्रतिक्रिया लिने मौका पाएको छैन। हतार हतारमै भर्खर सिक्ने क्रममै थिएँ म, आफै पनि त्यत्तिकै नर्भसै थिएँ त्यति बेला होइन। काठमाडौँ कसरी पुग्ने हो भन्ने सोचमा पनि थिएँ। अब जाँदा चाहिँ म अब निडर भएर निर्भय भएर छाती फुलाएर बाइक लिएर हिँड्न सक्छु। त्यति बेला त म परीक्षणकालमै थिएँ नि त, त्यसैले म त्यस्तो धाक फुकाएर कार्यक्रम गरेर हिँड्न सकिनँ। अब त्यो चरण चाहिँ बाँकी नै छ, अब हुन्छ।
नमस्कार, स्वागत छ ओएसनेपालमा। म बिन्ता छेत्री आज पनि नयाँ गेस्टका साथ उपस्थित भइसकेकी छु। आज हामीसँग हुनुहुन्छ नेपालकी बुलेट आमा अर्थात् पुष्पलता आचार्य। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ आमा ओएसनेपालमा।
धन्यवाद।
कति राम्ररी देखिनु भएको, के हो ब्युटिफुलको राज?
त्यस्तो राम्री त तपाईँको हेर्ने नजर नै राम्रो हो, दृष्टिकोण राम्रो भए हो। म त खास आन्तरिक त म राम्रै छु भन्छु, आन्तरिक मेरो सुन्दरता म आफैले महसुस गर्छु, बाह्य सुन्दरता त मेरो छैन।
ओके, जस्तो कि बुलेट यात्रा कतिको सफल भइरहेको छ?
राम्रो सफल भएको छ, राम्रो छ।
हजुर, कतिवटा देशहरू भ्रमण, कतिवटा ठाउँहरू जहाँ घुम्नुभयो बुलेटमा?
बुलेटमा त म खासै धेरै त घुमेको छैन, त्यही 4-5वटा जिल्ला घुमेर आएको, 15 दिन घुमेर आएँ त्यो सिक्ने क्रममा। अब जाँदैछु बरु इन्डियातिर जान लाग्छु।
हजुर, जस्तो कि कसरी चाहिँ सिक्नुभयो बुलेट अनि कति महिना भयो चलाउन थाल्नु भएको, थोरै बताइदिनु न।
धेरै भएको छैन, 3-4 महिना त भयो नि मैले किनेको, धेरै भएको छैन। गाह्रो त कुरा भएन, जति इन्टरभ्यू दिए नि सहजै मानेको छु मैले। इन्टरभ्यू चाहिँ धेरै नै लिन आउनु भएको छ, त्यो राम्रो पोजिटिभ कुरा हो।
हजुर, जस्तो कि हजुरले चाहिँ साहित्यिक क्षेत्रमा पनि धेरै नै कलम चाहिँ चलाउनु भयो होइन, कहाँ पुग्यो साहित्यिक यात्रा, कस्तो हुँदैछ?
साहित्यिक अब सबै विधामा किताब लेखेको छु, निस्किरहेछ, लेखी पनि रहेको छु, निस्कि पनि रहेछ, त्यो निरन्तर चलिरहेछ र चल्नु पनि पर्छ।
हजुर, आफ्नो बुलेट यात्राको बारेमा पनि लेख्नुभयो होला, थोरै बताइदिनु।
अब बुलेट यात्राको बारेमा लेखिसकेको छैन, सामग्री पुगेको छैन, भर्खर 4-5 महिना भयो किनेको, अनि धेरै जिल्लाहरू टुर गर्न पनि भ्याएको छैन। सकेसम्म धेरैभन्दा धेरै जिल्ला टुर गरेर त्यहाँका अनुभूतिहरू सँगालेर अनि त्यहाँका संस्मरणहरू लेख्नलाई मैले बुलेट यात्रा भन्ने किताब लेख्नलाई यति कोठामा बसेर लेखिँदैन, ठाउँमै फिल्डमै जानुपर्ने हुन्छ। त्यो हुँदा फिल्डमा जाने यात्रा गर्ने तयारीमा छु।
हजुर, तपाईँले चाहिँ पछिल्लो समय महिला सशक्तिकरण सम्बन्धी चाहिँ धेरै अब हुन्छ नि साहित्यिक लेखहरू पनि लेख्नुभयो, अब त्यसै क्रममा चाहिँ फिल्डमा पनि जानुभयो होला, कस्तो कस्तो खालको महिलाहरू भेट्नुभयो होइन, उहाँलाई कस्तो खालको मोटिभेसन दिनुभयो त्यो थोरै बताइदिनु।
महिलाहरूलाई मैले एकल महिलाहरूलाई रातो दिने अभियानमा चाहिँ आयोजकहरूले बोलाएको ठाउँमा धेरै जिल्ला गएको छु। अब जस्तै धरानमा चाहिँ 78 जना एकल महिलालाई रातो दिने काम मेरो हातबाट गरिएको छ। अब लमजुङ भोर्लेटारमा करापुटारमा 35 जना एकल महिलालाई मेरो हातले रातो दिने काम भएको छ। यस्तै पशुपतिमा त्यो क्रियाघरहरूतिर पनि धेरैजनाहरूले मलाई बोलाउनुहुन्छ, तपाईँको हातबाट रातो दिउँ भनेर। अनि एकल महिला भर्खरका 20-25 वर्षका 15-16 वर्षका युवतीहरूलाई चाहिँ मेरो हातबाट त्यसरी रातो दिँदा चाहिँ मलाई पनि गर्व लाग्छ कि उनीहरूलाई कमसेकम अलिकति उनीहरूको नैसर्गिक अधिकार हनन भएको अधिकारलाई अलिकति राहत पुर्याए जस्तो लाग्छ मलाई।
हजुर, जस्तो कि तपाईँले जति पनि एकल महिलाहरूलाई रातो दिनुहुन्छ उहाँहरूले चाहिँ के भन्नुहुन्छ, कस्तो खालको कुराहरू आउँछ?
कस्तो कुरा आउने, रुवाबासी चल्छ रातो दिने अभियानको त्यो कार्यक्रममा। उहाँहरू एकदमै उहाँतिर रुँदै आउनुहुन्छ, मलाई अँगालो मार्नुहुन्छ, एकदमै मलाई नछोडिने गरी झुन्डिनुहुन्छ मेरो शरीरमा, मलाई नै धरधरी रुवाउनुहुन्छ उहाँहरूले। हुन त म पनि एकल हो, त्यति बेला झन् तात्तातै एकल थिएँ होइन। त्यो म आफैलाई अनुभूति गरिरहे होला, उनीहरूले त्यस्तो रुँदा म पनि भावविह्वल भएर सँगसँगै रुनुपर्ने अवस्था हुन्थ्यो। एकदमै रुवाबासी चल्छ रातो दिने कार्यक्रममा।
हजुर, जस्तो कि तपाईँको परिवारमा चाहिँ को को हुनुहुन्छ?
परिवारमा मेरो एउटा छोरा एउटी छोरी, छोरा बुहारी लन्डन बस्छन्, छोरी ज्वाइँ पोखरा, म यहाँ एक्लै बस्छु। मेरो आमा सँगै बसिन्थ्यो मसँग 20-22 वर्षदेखि, अहिले भर्खरै आमाको स्वर्गवास भएको छ। अहिले नितान्त एक्लो छु। हुन त एक्लो छु भने छोरा बुहारी आएछन् अहिले लन्डनबाट, केही समयको लागि हो, तर यो घरमा बस्ने चाहिँ एक्लै नै हो।
छोरासँग अब चाँडै नै तपाईँ बुलेट यात्रा गर्दै हुनुहुन्छ, कहिलेदेखि गर्दै हुनुहुन्छ, कति टाइमसम्मको हो?
पछि अब 2-3 दिनपछि हामी इन्डिया जाँदैछौँ सँगै।
हजुर, छोरा बुहारीसँगै जानुहुन्छ?
हजुर, सँगै हुन्छन्, उसका ग्रुप हुन्छन् छोराका, उनीहरू इन्डिया लद्दाख भन्ने ठाउँमा जान्छन्, टाढै जान्छन्, 27 दिनको टुर हो। म गोरखपुरसम्म जान्छु, त्यहाँबाट अनि एक्लै फर्कन्छु।
मैले थोरै साहित्यिक प्रसङ्गलाई नै जोड्न चाहेँ। तपाईँले धेरैवटा बुकहरू लेख्नुभयो होइन, तपाईँलाई चाहिँ कस्तो खालको चाहिँ लेख्न मन लाग्छ लेखहरू होइन, आफ्नै जीवनको लेख्न मन लाग्छ कि अब जस्तो देखिरहनुहुन्छ बाहिर हिँड्दा पनि होइन, जस्तो सामाजिक अब एकल महिलाको कस्तो खालको चाहिँ लेख्न मन लाग्छ?
यस्तो हो, कुनै कुराहरू आफ्नो जीवनमा घटेका घटनाहरू, जीवनमा आधारित कुराहरू पनि लेखिन्छन् कुनै कुनै। धेरै त अब समाजमा फैलिएका विसङ्गति विकृतिहरूलाई लेखिन्छ र समाजमा सुनेका कुरा, देखेका कुराहरू र हुन सक्ने कुराहरूलाई हामीले बनाएर लेख्ने हो, ताकि त्यो ऐना होस्, त्यो ऐना हेरेर तस्बिर देखे जस्तो त्यो साहित्य पढेर समाजले केही बुझोस् भनेर लेखिन्छ।
हजुर, जस्तो मैले थोरै बुलेटको प्रसङ्गलाई जोड्न चाहेँ, कसरी प्रेरणा पाउनुभयो, कसरी अब सिक्नुभयो? पहिला त तपाईँको स्कुटी थियो, गाडी थियो होइन, एक्कासी फेरि बुलेटमा आउनु भएको छ, के हो?
होइन, 81 बुलेटमा आएको भन्दा हामीले केही न केही गर्दै जानुपर्छ, जहिले पनि नयाँ नयाँ काम गर्ने हो। नयाँ नयाँ काम गर्ने क्रममा यो बुलेट आएको हो। केही न केही हामी अघि बढ्ने हो, केही नयाँ कामहरू गर्दै जानुपर्छ। कुनै पनि काममा सीमित भएर त्यसैमा वञ्चित भएर बस्ने होइन भन्ने मेरो मान्यता हो।
हजुर, तपाईँले यसरी बुलेट चलाइरहँदा छरछिमेकीहरूले चाहिँ के कस्तो खालको प्रतिक्रिया आयो उहाँहरूबाट?
राम्रो छ। काठमाडौँको छरछिमेक भन्ने कुरो तपाईँलाई थाहा भएको कुरो, गाउँघरमा जस्तो होइन। गाउँघरमा भए पल्लो डाँडाको कुरो वल्लो डाँडामा थाहा हुन्छ, पल्लो डाँडामा के भइरहेछ तत्काल थाहा हुन्छ, जाने आउने हुन्छ। यो काठमाडौँ ठाउँमा के भने झ्यालका पर्दाहरूबाट भित्रबाट च्याएर हेर्ने, बाहिर नदेखिने छिमेकीहरू पनि हुन्छन्। तर मेरा छिमेकीहरू त्यस्तो हुनुहुन्न। मेरा छिमेकीहरू त छतमा निस्केर मलाई बधाई दिने, हौसला दिने, मलाई माया गर्ने हुनुहुन्छ। तर काठमाडौँका छिमेकीहरू चाहिँ प्राय प्राय पर्दाभित्रबाटै हेर्ने हुन्छन्। यो काठमाडौँ ठाउँै ठिक लाग्दैन मलाई।
कति हजुर, जस्तो कि तपाईँको मैले अलिकति बालापनलाई जोड्न चाहेँ, हजुरको जन्म चाहिँ कहाँ भएको थियो?
जन्म लमजुङ रम्घा हो।
हजुर, उतै बस्नुभयो अनि विवाहपछि मात्रै यता आउनुभयो कि के छ?
हजुर, हो, बिहा भएपछि काठमाडौँ आएको।
हजुर, अहिलेसम्म चाहिँ बुलेट कति ठोकाउनु भयो, कस्तो छ?
मैले कहीँ पनि ठोकाएको छैन बुलेट चाहिँ। त्यो थानकोटमा लडेँ, जाँदा आउँदाखेरि मलेखुमा एकचोटि यसो पल्टेँ, त्यस्तो दुर्घटनाग्रस्त भगवान् कृपाले त्यो आएको छैन। मलेखुमा एकचोटि पल्टेँ, नौबिसेमा यसो पल्टेँ, तिनचोटि पल्टेँ, तर सकुशलमा हिलो बाहेक केही पनि लागेन। भगवान् कृपाले केही पनि भएन। त्यो ठोक्ने गर्ने, कसैलाई छुने, कसैलाई आघात पुर्याउने काम बुलेटले गरे छैन। न त मेरो स्कर्पियोले गरे, कुनै पनि गाडीले। गाडीमा मेरो भगवान् हुनुहुन्छ। मेरो स्कर्पियोमा सिडी बाबा गणेशको फोटो छ, मेरो बुलेटमा पनि सिंहको फोटो राखेको छु, ओम राखेको छु। म भगवान्मा एकदमै विश्वास राख्ने मान्छे हो। भगवान्ले मलाई बचाउनुहुन्छ भन्ने लाग्छ। भगवान्को कृपाले नराम्रो घटना केही पनि भएको छैन।
हजुर, अब चाहिँ कस्तो खालको प्लानिङ बनाइरहनु भएको छ? अब बुलेटमा अब यात्रा त गर्दै हुनुहुन्छ, फेरि पनि अब अर्को अर्को यात्रा नि गर्नुहुन्छ होला।
बुलेट त अब निरन्तर यात्रामै जुट्ने साधन हो मेरो। बुलेटमा चढेर सैर गरेर एकदमै रमाइलो गरेर इन्जोय गरेर बिन्दास गरेर हिँड्नुभन्दा मैले नारी वर्गहरूलाई, महिलाहरूलाई ठाउँ ठाउँमा जागरणको कार्यक्रम गर्दै हिँड्ने सोच राखेको छु।
हजुर, तपाईँले चाहिँ पछिल्लो समयदेखि नै यस्तो अब अलिकति डोनेसन गर्दै आउनु भएको छ, सामाजिक क्षेत्रमा धेरै नै क्रियाशील हुनुहुन्छ होइन, अब यता पुस्तकहरू पनि लेख्दै हुनुहुन्छ, सामाजिक क्षेत्रमा चाहिँ कता कता के के गर्नुभयो थोरै त्यो पनि?
सामाजिक क्षेत्रमा मैले कहाँ कहाँ के के गरेँ भनेर म एक त भन्न चाहन्न, दोस्रो भनेर साध्य पनि छैन। त्यो तपाईँहरूले नै अध्ययन गर्नुहोला। म माथि मेरा हरेक युट्युबमा हरेक डकुमेन्ट्री छन्, हरेक इन्टरभ्यू छन्, त्यहाँ सुन्न सक्नुहुन्छ। मैले फलाना ठाउँमा यो गरेँ भनेर त्यो नालीबेली लाउने सम्भावना पनि छैन, रुचि पनि छैन।
हजुर, जस्तो कि थोरै प्रसङ्ग मोड्न चाहेँ, अब चाहिँ अब आउने दिनहरूमा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ, अब त्यो पनि थोरै बताइदिनु।
नारी हकहितको लागि र पिछडिएको वर्गहरूलाई, पिछडिएर दमन भएका महिलाहरूलाई उठाउने काममै लागिरहेको छु।
हजुर, पछिल्लो समय चाहिँ तपाईँ प्रोग्राममा जाँदाखेरि पनि होइन महिलाहरू चाहिँ अलिकति हुन्छ नि, ल है यस्तो खालको महिला आउँदै हुनुहुन्छ, हामीलाई पनि अलिकति मोटिभेसन टाइपको उहाँहरूले मान्नुहुन्छ, प्रोग्रामहरूमा पनि जानुहुन्छ तपाईँ होइन, कस्तो खालको आउँछ प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ महिलाहरूबाट कस्तो खालको?
मलाई त त्यस्तोमा जाँदा त मेरो आँखामा आँसु आउँछन्, मैले कालो चस्मा लाउनै पर्ने हुन्छ, आँखामा आँसु ल्याइदिनुहुन्छ उहाँहरूले। किनभने आधा किलोमिटर वरैदेखि फुलका माला लिएर बस्नुहुन्छ। हरेक महिलाहरूका हातमा फुलका माला हुन्छन्, फुलका थुङ्गा हुन्छन्, अबिर हुन्छन्। मलाई अबिर र फुलका मालाले लपक्कै छपक्कै पुरेर मलाई गन्तव्य ठाउँसम्म पुर्याउनुहुन्छ। त्यति बेला म हृदय विदारक अवस्था लाग्छ मलाई। ओहो, म के भएछु, के हुँ, अब मैले के गर्नुपर्छ यो ठाउँमा? यत्रो फुलमाला र यत्रो अबिर र यत्रो माया ममता र यत्रो सम्मानको मैले जिम्मेवारी बोकेको छु। अब मैले के जिम्मेवारी वहन गर्दा के गरिदिनुपर्छ यहाँ भन्ने मलाई सोचाइ आउँछ। मलाई त्यसै त्यसै पगालिदिनुहुन्छ।
हजुर, जस्तो कि बुलेटबाट पाइरहनु भएको चर्चालाई चाहिँ तपाईँले आफैले चाहिँ कसरी लिनुभएको छ?
सकारात्मक रूपमा लिएको छु। सबैले मलाई माया गर्नुभएको छ, हौस्याउनु भएको छ, म अब त्यसै फुरफुर भएको छु।
हजुर, जस्तो कि छोराले पनि यहाँलाई धेरै सपोर्ट गर्नुहुन्छ होइन?
छोराको त रुचि नै हो बुलेट। मैले बुलेट चढ्नु त मेरो छोराको ठुलो सफलता, ठुलो इच्छा पूर्ण हो। उसले धेरै खुसी भएको छ।
हजुर, उहाँ पनि अब धेरै दिन त बस्नुहुन्न, केही समय बस्नुहुन्छ होइन, आमा छोरा मिलेर कतै केही गर्ने प्लानिङ छ कि?
अहिले त इन्डिया, अब इन्डिया टुरमै अब पर्सि जानलाई तयारीमा छौँ। मेरो रोड पर्मिट पनि लिइदिइसकेको छ उसले। र इन्डिया गएपछि उता 27 दिन त उतै भुलिहाल्छ। 27 दिनपछि आएपछि अब केही समय बाँकी रहन्छ, धेरै रहँदैन, ऊ फर्किनुपर्छ। हप्ता 10 दिनमा लन्डन फर्किहाल्छ। त्यति छोटो समयमा के बन्ला, कसो हुन्छ, उसले गर्ने काम त गरिसकेको छ। प्लानिङ नगरिकन हामी काम गर्छौँ। उसले अब सडक कुकुरहरूलाई, सडक बालबालिकाहरूलाई, अनाथ बालबालिकाहरूलाई रासन पानी दिने, पिकनिक लाने काम 3-4वटा कार्यक्रम सकिसकेको छ उसले।
हजुर, जस्तो कि छोराबुहारी चाहिँ बाहिर बसिरहँदा र यता चाहिँ एकल घरमा बसिरहँदाखेरि कहिले लागेन छोरासँग बस्छु त्यस्तो?
त्यस्तो लाग्दैन, त्यस्तो त्यतातिर सोच्नुहुन्न। हामी जे छौँ, जेमा छौँ, फिट एन्ड फाइन भएर हामीले एकदमै ठिक छ भन्ने हिसाबले बस्नुपर्छ, पोजिटिभली सोच्नुपर्छ। ओहो म छोरासँग बसे भए कति सुख हुन्थ्यो, बुहारीले गर्थे सघाउँथे, त्यता होइन। हामी समय सापेक्ष चल्न सक्नु पर्यो नि, समयले कता लाग्छ त्यतै दौडिनु परेन। सङ्घर्ष गर्नु छ जीवनमा, उसले उता बसेर सङ्घर्ष गरेको छ, मैले गर्ने यता गरिरहेको छु, समय समयमा भेट भइरहेछ, भइ त हालेछ।
ओके, ठिक छ। मैले थोरै प्रसङ्ग मोड्न चाहेँ। त्यो ती समाजका ती नारीहरू जति पनि छन् अलिकति पीडामा दमिएर बसिरहेका ती नारीहरूलाई चाहिँ के भन्न मन लागेको छ, के भन्नुहुन्छ?
उहाँहरूलाई आफ्नो नैसर्गिक अधिकारबारे बुझ्ने र आफू जागरुक हुने, चुला चौकाबाट बाहिर निस्किने, सामाजिक काममा पनि संलग्नता राख्ने, संलग्न हुने र आफूले सकेको सहयोग अरूलाई दिने, अनि मात्रै आफूले नि सहयोग पाइन्छ। यस्ता कुराहरू चाहिँ मैले धेरै कुराहरू धेरै ठाउँमा गर्दै हिँड्छु, गर्छु र अहिले भइ पनि रहेछ। धेरै ठाउँमा आमा समूहहरू हुनुहुन्छ, आमा समूहहरूलाई आफूले सकेको सहयोग पनि गरिदिन्छु म। धेरै ठाउँमा मलाई बोलाउनुहुन्छ, सम्मान गर्नुहुन्छ, मेरा कुराहरू सुन्न चाहनुहुन्छ, मैले उहाँ भनिदिन्छु। मैले बोल्ने क्रममा चाहिँ उहाँहरूलाई उठाउने कुराहरू मात्रै हुन्छन् त्यहाँ। र मैले आमा समूह 19वटा आमा समूहले एकैचोटि सम्मान गर्नुभएको छ मलाई एकचोटि। अब त्यो मैले जिम्मेवारी मैले त्यत्रो बोकेको छु कि उहाँहरूको भारी बोकेको छु एक किसिमको। कतिको त तिरिसकेको छु ऋण पनि होइन, कतिको तिर्नै बाँकी छ। ठाउँ ठाउँमा आमा समूहले गरेको कार्यक्रमहरूमा यस्ता जागरण कुराहरू म छर्दै हिँडिरहेको छु।
हजुर, जस्तो कि तपाईँ समाजहरूमा जाँदाखेरि चाहिँ त्यहाँ त पुरुष पनि हुन्छन् होइन, ती पुरुषहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आउँछन् र महिलाहरूले चाहिँ भन्छन् बुलेट लिएर एउटा 61 वर्षको होइन, जे भयो नि तपाईँ देखिनु त हुन्न होइन, यङै देखिनुहुन्छ, तर पनि ती पुरुषहरूले ती महिलाहरूले कस्तो खालको हुन्छ नि अलिकति?
बुलेट लिएर त्यो अनुभव मैले सँगाल्न भ्या छैन अहिले। अहिले जम्मा 4-5वटा जिल्ला गएँ म, लमजुङ गएँ, तनहुँ गएँ, चितवन गएँ, कास्की गएँ होइन। त्यहाँ चाहिँ संक्षिप्त रूपमा चाहिँ अब 2-3 दिन मात्रै घुम्दै हिँडेको छु। खासै विस्तृत रूपमा कार्यक्रम गरेर हिँड्न नि भ्याएको छैन र लामो समय मैले घुमघाम गरेर धेरैको प्रतिक्रिया लिने मौका पाएको छैन। हतार हतारमै भर्खर सिक्ने क्रममै थिएँ म, आफै पनि त्यत्तिकै नर्भसै थिएँ त्यति बेला होइन। काठमाडौँ कसरी पुग्ने हो भन्ने सोचमा पनि थिएँ। अब जाँदा चाहिँ म अब निडर भएर निर्भय भएर छाती फुलाएर बाइक लिएर हिँड्न सक्छु। त्यति बेला त म परीक्षणकालमै थिएँ नि त, त्यसैले म त्यस्तो धाक फुकाएर कार्यक्रम गरेर हिँड्न सकिनँ। अब त्यो चरण चाहिँ बाँकी नै छ, अब हुन्छ।
मैले थोरै चलचित्रको कुरालाई पनि जोड्न चाहेँ। तपाईँले गीत सङ्गीत पनि लेख्नुभयो, आफैले रचना पनि गर्नुभयो, फिल्म क्षेत्रमा पनि हात हाल्नुभयो, अब के छ प्लानिङ फिल्मको चाहिँ?
फिल्म एक दुईटा बनाउँछु होला, एउटा आफ्नै जीवनमा आधारित र एउटा मेरो उपन्यासमा आधारित बनाउने लक्ष्य छ, राखेको छु।
हजुरको चाहिँ योभन्दा पहिलाको गीत सङ्गीतहरूले पनि धेरै नै चर्चा पायो, धेरै नै राम्रा पनि थिए होइन?
थिए बजे एउटै गीत दिनमा 4-5 चोटि 6-7 चोटि बजेको रेकर्ड पनि मैले बुझेको छु, थाहा पाएको छु। त्यो भनेको राम्रै हो।
हजुर, फेरि गीत सङ्गीत लेख्नुहुन्छ कि के छ अब गीत सङ्गीतको टाइम?
गीतको त मेरो 7-8वटा किताबै छन् गीतको होइन, अब उपन्यासहरूको त्यस्तै छ। अहिले तत्काल नयाँ गीत भनेर त्यता लेख्न चाहिँ मैले मुड लगाएको छैन, किनकि मसँग फुर्सदै छैन क्या, कति पनि क्षणभर फुर्सद छैन, क्रिएसनतिर लाग्न भ्याएको छैन मैले।
हजुर, अब अहिले नै हाल नै चाहिँ केमा चाहिँ ठ्याक्कै चाहिँ व्यस्त हुनुहुन्छ?
ठ्याक्कै व्यस्त यही बुलेटमा, किनभने अस्तिसम्म सिक्दै थिएँ, अहिले गुडाइरहेको छु, अहिले मिडियामै छाइरहेको छु, मिडियालाई नै टाइम दिन भ्याइ नभ्याइ छ, दिनको 11-12वटा इन्टरभ्यू दिइरहेको छु, यसैमा व्यस्त छु भन्नु पर्यो।
बुलेटमा। हजुर, यो अहिले हामीले लिइरहेको इन्टरभ्यू चाहिँ कति हो?
यो त गर्नै पर्छ, 25-30 को हाराहारीमै छ।
हजुर, यो सामाजिक सञ्जालमा
हजुर, आजको चाहिँ छैटौँ होला। हजुर,
ओके, हामी करिब करिब अन्त्यतिर छौँ। अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ आफ्नो दर्शकको लागि, तपाईँलाई हेरेर बसिरहनु भएको?
अन्तिममा दर्शकहरूलाई म नमस्कार गर्न चाहन्छु।
हजुर।
हजुरहरूकै पुष्पलता हुँ म, हजुरहरूको यस्तै माया सधैँभरि पाइरहँ। एकदम माया गर्नुभएको छ मलाई, एकदमै राम्रो सोच्नु भएको छ। यो सोचाइ, यो राम्रो सोच र यो मायाबाट म वञ्चित हुन नपरोस्। नमस्कार।